नमस्कार विद्यार्थी भाइ बहिनीहरू, welcome to my Education Guide Nepal च्यानलमा। म विज्ञान शिक्षक बिजी सर, म आज तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा तपाईहरूले सिक्न सक्नुहुनेछ विज्ञान विषयको एकाइगत महत्त्वपूर्ण सोलुसन। यसबाट तपाईहरूलाई एसईईमा आउन सक्ने सम्पूर्ण प्रश्न उत्तरहरूको बारेमा हामी डिस्कस गर्नेछौँ, जुन एकदमै इम्पोर्टेन्ट हुनेछ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै प्रतिक्रियाहरू दिनु परेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै प्रिय विद्यार्थी भाइबहिनीहरू, तपाईहरूका सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईहरूको लागि नयाँ नयाँ शीर्षकका कक्षाहरू लिएर आउनेछु। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला तथा बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गरेको हरेक भिडियोमा नोटिफिकेसन सुरुमा तपाईहरूलाई आओस्। सो आजको क्लासलाई ढिला नगरिकन सुरु गरौँ। आजको टपिक्स एसईई तयारी क्लास एकाइ 1 को सम्भावित प्रश्नहरूसँग रहेर छलफल गर्ने छु विद्यार्थी भाइ बहिनीहरू सामु। आजको पहिलो च्याप्टरमा रहेको छ वैज्ञानिक अध्ययन, साइन्टिफिक स्टडी। आज हामी यो टपिकसँग रहेर चाहिँ एसईईमा चाहिँ आउने खाले सम्भावित क्वेसनहरूको बारेमा छलफल गर्छौँ। सर्वप्रथम त हामी वैज्ञानिक अध्ययन टपिक चाहिँ हाम्रो वैज्ञानिक अध्ययन भनेपछि वैज्ञानिक अध्ययनको बारेमा पनि हामीले जान्नु आवश्यकता छ, जसको कारणले गर्दा म भाइ बहिनीहरूलाई वैज्ञानिक अध्ययनको बारेमा भन्न चाहन्छु। विज्ञानका सिद्धान्त, विज्ञानका नमुना, प्रयोग र भौतिक अवस्थाबारे अध्ययन र अनुसन्धान गर्नुलाई नै वैज्ञानिक अध्ययन भनिन्छ। म एकचोटि पुनः दोहोऱ्याइदिन्छु हजुरहरूलाई। विज्ञानका सिद्धान्त, विज्ञानका नमुना, प्रयोग र वैज्ञानिक अवस्थाबारे अध्ययन र अनुसन्धान गर्नुलाई नै वैज्ञानिक अध्ययन भनिन्छ, साइन्टिफिक स्टडी भनिन्छ। त्यसै गरी यसमा महत्त्वपूर्ण क्वेसन हामीले यो टपिक्समा चरहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। चरहरूको बारेमा एकदम 100% सम्भावित क्वेसन हो, जसले गर्दा यसलाई ध्यान दिएर सुन्नुहोला भाइ बहिनीहरू। चर भनेको के होला त? वैज्ञानिक अनुसन्धानका चरहरू। वैज्ञानिक अनुसन्धानमा उचाइ, सम्झिनुहोला, उचाइ, त्यस्तै गरी उमेर अनि तापक्रम अनि परीक्षण जस्ता मानहरूलाई वैज्ञानिक अनुसन्धानका चरहरू भनिन्छ। के छ भन्दाखेरि वैज्ञानिक अनुसन्धानमा उचाइ, उमेर, तापक्रम, परीक्षण जस्ता मानहरूलाई वैज्ञानिक अनुसन्धानका चरहरू भनिन्छ। चरहरू कति प्रकारको हुन्छ त? त्यो बारे छलफल गरौँ, डिस्कस गरौँ। चरहरूलाई तीन प्रकारमा वर्गीकरण गर्न सकिन्छ। नम्बर 1 रहेको छ स्वतन्त्र चर, नम्बर 2 मा आश्रित चर, नम्बर 3 मा नियन्त्रित चर, यसलाई छोटकरीमा आनी स भन्न सकिन्छ। आनी स भनेर सम्झिने। चरको प्रकार के हो भनेर सोध्यो भने आनी स भनेर सम्झिनु पर्यो। आनी स हैन, यसरी सम्झ्यौँ। अनि आ आ अनि त्यसपछि नि सो, आ नि सो भनेको चाहिँ के होला त भन्दाखेरि चरको प्रकारहरू। आ भनेको आश्रित चर, नि भनेको नियन्त्रित चर, सो भनेको स्वतन्त्र चर। त्यस्तै गरी हामी यिनीहरूको बारेमा परिभाषाहरू पनि याद गर्नुपर्ने हुन्छ। परिभाषा हामीले याद गरिसके पछाडि अनि यो फरक सोध्यो भने पनि हैन, यही परिभाषाबाट पनि हामीले लेख्न सकिन्छ। म सर्ट एन्ड स्विटमा भाइ बहिनीहरूलाई भन्न चाहन्छु। स्वतन्त्र चर, स्वतन्त्र चर भनेको चाहिँ के होला त भन्दाखेरि प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने, सुन्नुहोला, प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। के हो? प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। जस्तै एक्जाम्पलका लागि बिरुवाको वृद्धि विकासमा मल, बिरुवाको वृद्धि विकासमा मल, प्रकाश र पानीको मात्रा स्वतन्त्र चर हुन् है। एक्जाम्पल पनि आयो, परिभाषा पनि आयो। फरक सोध्यो भने पनि यो परिभाषासँगै एक्जाम्पल, एउटा एक्जाम्पल दियो भने पनि हामीलाई फुल नम्बर पाइन्छ। त्यस्तै गरी आश्रित चर, प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने। अघिको चाहिँ स्वतन्त्र चरमा चाहिँ के थियो? प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चर थियो भने, सक्ने हो भने यो चाहिँ नसक्ने हैन, नमिल्ने भनेर सम्झिनु पर्यो। प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने र अन्य चरको मानलाई निर्भर, मानमा चाहिँ निर्भर रहने चरलाई आश्रित चर भनिन्छ। एकचोटि पुनः सुन्नु होला। प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने अर्थात् अन्य चरको मान निर्भर, चरमा निर्भर रहने चरलाई के भनिन्छ? आश्रित चर भनिन्छ। फेरि एकचोटि, प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने र अन्य चरको मानमा निर्भर रहने चरलाई के भनिन्छ त? आश्रित चर भनिन्छ। जस्तै एक्जाम्पलका लागि हामीले उदाहरण पनि दिन सकिन्छ। कागजको गोलीले पार गर्ने दूरी, कागजको गोलीले पार गर्ने दूरी। त्यसै गरी बिरुवाको वृद्धि वा उचाइ आश्रित चरका उदाहरण हुन्। त्यसै गरी अर्को नियन्त्रित चरको सन्दर्भमा जोडौँ। नियन्त्रित चर कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिइने चरलाई नियन्त्रित चर भनिन्छ। सजिलो छ यो, आश्रित चर स्वतन्त्र चर भन्दा अलिकति सजिलो छ। क्वेसनले नै यसको एन्सर बताइरहेको छ भाइ बहिनीहरू। कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिइने चरलाई नियन्त्रित चर भनिन्छ। जस्तै कागजको गोलीका साइज र रबर ब्यान्डको मोटाइ नियन्त्रित चर हुन्। फेरि एकचोटि, कागजको गोलीका साइज र रबर ब्यान्डको मोटाइ नियन्त्रित चर हुन्। यिनीहरूको तिनटैको एक्जाम्पलहरू बुकमा पनि छोटकरीमा लेखिएको छ, बुकमा पनि हेर्न सकिन्छ भाइ बहिनीहरू। त्यस्तै गरी हामी अर्को क्वेसनतिर जान चाहे। चर सम्बन्धी ध्यान दिनुपर्ने पक्षहरू, चर सम्बन्धी ध्यान दिनुपर्ने पक्षहरू के होला त? चर सम्बन्धी ध्यान दिनुपर्ने पक्षहरू निम्न छन् भनेर लेख्नुहोस्। छोटोमा केही टिपोटहरू टिपाइदिन्छु है। नम्बर 1 मा एउटा प्रयोग वा अनुसन्धानमा एउटा मात्र स्वतन्त्र चर हुनुपर्छ। एउटा प्रयोग वा अनुसन्धानमा एउटा मात्र स्वतन्त्र चर हुनुपर्छ। दोस्रो नम्बरमा एउटा प्रयोग वा अनुसन्धानमा एउटा मात्र आश्रित चर हुनुपर्छ। एउटा प्रयोग वा अनुसन्धानमा एउटा मात्र आश्रित चर हुनुपर्छ। नम्बर 3, छानिएको स्वतन्त्र र आश्रित चर बाहेकको चरलाई नियन्त्रण गर्नुपर्छ। छानिएको स्वतन्त्र र आश्रित चर बाहेकको चरलाई नियन्त्रण गर्नुपर्छ। नम्बर 4, चरहरूको सम्बन्धलाई गणितीय समीकरणमा लेख्दा, केमा लेख्दा? गणितीय समीकरणमा लेख्दा प्राय आश्रित चरलाई समीकरणको बायाँपट्टि, समीकरणको कतापट्टि? बायाँपट्टि र स्वतन्त्र चरलाई दायाँपट्टि राखिन्छ। स्वतन्त्र चरलाई कता राखिन्छ? दायाँपट्टि राखिन्छ। अब सम्झिनु पर्यो यिनीहरूको बारेमा, इम्पोर्टेन्ट छ। हामीले पहिलो च्याप्टरमा सोध्न सक्ने सम्भावित क्वेसनहरूको छलफल गर्दैछौँ, पहिलो युनिटको क्वेसन। त्यस्तै गरी भौतिक परिमाणको कुरा छ। भौतिक परिमाण त भाइ बहिनीहरूलाई आइहाल्छ हैन, अघिल्लो क्लासमा पढेकै कुराहरू हो। अनि भौतिक परिमाण भन्ने चाहिँ के रहेछ त भन्दाखेरि मापन गर्न सकिने परिमाणलाई भौतिक परिमाण भनिन्छ। मापन गर्न सकिने, हेर्नुहोस् है, हामीले त्यसलाई ट्याक्क जोखेर त्यसलाई चाहिँ हामीले परीक्षण गरेर पनि हेर्न सक्ने भयो है। मापन गर्न सकिने परिमाणलाई भौतिक परिमाण भनिन्छ। जस्तै लम्बाइ, पिण्ड, समय, गति, सामर्थ्य, शक्ति आदि अरू थुप्रै छन्। आदि भनेपछि भाइ बहिनीहरूले बुझिहाल्नुहुन्छ। त्यस्तै गरी हामी एकाइ पनि इजी छ है। एकाइ पनि कक्षा 9 मै पढेकै कुराहरू हो। यसलाई फेरि सम्झिने प्रयास गरौँ। एकाइ के हो, एकाइ भनेको के हो भनेर पनि सर्ट क्वेसनमा आउन सकिन्छ एसईमा। कुनै पनि भौतिक परिमाणको मापन गर्ने प्रमाणित आधारलाई एकाइ भनिन्छ है। भौतिक परिमाणको मापन गर्ने प्रमाणित आधारलाई एकाइ भनिन्छ। त्यसरी भन्न सकिन्छ, जस्तै मिटर, किलोग्राम, सेकेन्ड आदि। त्यसै गरी एकाइकै कुरा गर्दाखेरि अर्को नेक्स्ट क्वेसनमा आधारभूत एकाइ। आधारभूत एकाइ भनेको के हो भनेर हामीलाई सोध्यो भने यो अरू एकाइमा निर्भर नरहने अथवा निर्भर नहुने नापका एकाइहरूलाई चाहिँ आधारभूत एकाइ भनिन्छ। यति कुरा सम्झिनु पर्यो है। अन्य एकाइमा निर्भर नरहने नापका एकाइहरूलाई आधारभूत एकाइ भनिन्छ भनेर सम्झिनु पर्यो। यति कुरा चाहिँ जान्नु पर्यो। त्यसै गरी तज्जन्य एकाइको कुरा होला हैन, तज्जन्य एकाइको पनि जान्नुपर्ने होला। तज्जन्य एकाइ आफ्नो स्वतन्त्र अस्तित्व नहुने अर्थात् दुई वा दुईभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको एकाइलाई तज्जन्य एकाइ भनिन्छ। जस्तै जुल, पास्कल, न्युटन। यिनीहरू कस्तो हुन्छ भने आधारभूत एकाइ अन्य एकाइमा निर्भर नरहने हैन, अनि तज्जन्य एकाइ भने चाहिँ के हो त, अन्य एकाइमा निर्भर रहने एकाइलाई तज्जन्य एकाइ भनिन्छ। यसरी चाहिँ हामीले सम्झिन सकिन्छ। यो इम्पोर्टेन्ट चाहिँ क्वेसन हो। यिनीहरूभित्रबाटै तपाईँहरूलाई क्वेसन सोध्नेछ, सर्ट क्वेसनहरू अनि short answer question and very short answer question, यही यति भित्रबाट पनि सोध्न सकिन्छ। ध्यान दिएर चाहिँ पढ्नु होला भन्न चाहन्छु। मैले सम्झिने कुराहरू मात्रै, पहिलो टपिक्सबाट के के कुरा चाहिँ सम्झिन सकिन्छ भन्ने कुराहरू मात्रै मैले तपाईँहरूलाई आज डिस्कस गरेँ र अरू बाँकी भाग 2 मा तपाईँहरूलाई ल्याउने नै छु। यसबाट कारण दिने खालको क्वेसनहरू हुन सक्छ हैन, अरू विभिन्न एमसिक्यू क्वेसनहरू सबै चाहिँ तपाईँहरूलाई लङ क्वेसनदेखि लिएर सबै कुरा चाहिँ तपाईँहरू सामु चाहिँ ल्याउने नै छु। आजको लागि चाहिँ यति नै गर्न चाहे। Thank you so much विद्यार्थी भाइ बहिनीहरू।